दिल्ली पुगिहाल्यौँ। दिल्ली पुगिसकेपछि त्यहाँ दिल्लीमा पनि अहिले दिल्ली शान्त छैन। भारतमा कक्रोच जनता पार्टीको नेतृत्वमा जुन किसिमको विरोध भइरहेछ, मोदी सरकार आफै पनि किसिमको ट्रबलमा परिरहेछ। मान्छेले के भन्न थालिसक्यो भने हामी सबै कुरा आयात मात्रै गर्थ्यौँ अरे, योपालि चाहिँ त्यो नागरिकको तहबाट त्यो विद्रोह गर्ने होइन, जेनजी, नेपालमा जेनजी जस्तै यो सत्ता उलटफेर गर्नुपर्छ भनेर त्यहाँ नारा लाग्छ अरे। सो योपालि त हामीले त्यो आइडिया एक्सपोर्ट गरेछौँ नि इन्डियामा। तपाईँको बुझाइ के छ?
निर्वाचित नेताहरूको शासन सञ्चालन बारेमा एउटा देश होइन थुप्रै देशको टिप्पणीहरू भएको छ नि त। अब अरूको कुरै नगरौँ, हामीले नै अस्ति अघि नै भन्यौँ, सुरुमै भन्यौँ, दुई तिहाई मजाले थियो। हामी भित्र बसेका मान्छे, संसदमा बसेका मान्छेहरू मात्रै कुरा गर्ने त कसैले हल्लाउनु नसक्ने सरकार लिएर बसाएको थियो नि त ओलीजीको नेतृत्व सरकार त होइन। तर त्यो सङ्ख्या मात्रै त काम गर्दो रहेछ नि त होइन। त्यसैले सङ्ख्या मात्रैले काम गर्दैन भन्ने मेसेजलाई चाहिँ नेपालको जेनजीको मुभमेन्टको मूल मेसेजका रूपमा ल्याउँ। र अर्को त्यसमा साइड चाहिँ के भन्दाखेरि हामी कहाँ जसरी सडकबाट परिवर्तन गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ नि, दो स्याड it was, तर हामी त्योबाट मुक्ति पाएर एउटा टुङ्गोमा पुग्यौँ नि त। फेरि जनताको प्रतिनिधि संस्थालाई पुनर्स्थापित भइसक्यो, जनतासँग उत्तरदायी प्रधानमन्त्री बनाइसक्यौँ। Thank God किनकि हामी दुर्घटना जोगाएर यता पुग्यौँ नेपालमा। त्यस्तै हामीले भारतलाई भन्न सक्ने कुरा अथवा दुनियाँको कुनै पनि देशलाई भन्न खोज्ने कुरा, संसदमा संसद जनताको प्रतिनिधि संस्था हो, तर संसदले जनताको अभिमतलाई प्रतिनिधित्व गर्न नसक्ने अवस्था आयो भने संसदको अपार बहुमत उपयोगी नहुन सक्छ। त्यसैले हाम्रो उदाहरण जे अर्थमा राम्रो थिएन, त्यस्तो नियति कसैले बेहोर्नु नपरोस्। तर हामी चाहिँ सौभाग्यशाली यसकारण भयौँ कि राष्ट्रपति रामचन्द्र पौडेल अरू अरूको इन्टरभेन्सनबाट संविधानमा त फेरि फिर्ता पुगेका छौँ नि त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।